दिउँसै रात पार्ने विचार छ कि क्या हो?
म पनि तपाईँ जस्तै हो।
अन्तत फाइनली नेपाली फिल्म गुन्यु चोलो रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपमा श्रेष्ठ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् समुद्र भट्ट। जुन मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा सोसियल ड्रामा मुभी हो र यो एउटा त्यस्तो मुभी हो जुन मुभीको टपिक नै बेग्लै छ। यस्तो मुभी नेपालमा बनाउने हिम्मत र आँट अहिलेसम्म कुनै पनि मेकर्सहरूले गरेका थिएनन् र यो नै पहिलो चलचित्र हो जसलाई बनाएर पनि हलमा लगाइएको छ। यो एउटा तेस्रो लिङ्गीको कथा हो जसलाई हाम्रो गाउँ समाजदेखि लिएर सहरसम्मका व्यक्तिहरूले पनि हेर्ने नजर कस्तो हुन्छ भन्ने कुरालाई यस चलचित्रले चित्रण गरेको छ। तेस्रो लिङ्गीहरूको जीवन कस्तो हुन्छ त? एकदमै पीडादायक अनि एकदमै दर्दनाक। तर यतिको लेभलको मुभी बनाइसकेपछि यस मुभीका मेकर्सहरू सुतेर बस्नु भने हुने थिएन। सायद अहिले यस मुभीका मेकर्सहरू सुतेर हाम्रो रिभ्यू नेपालको भिडियोलाई हेरिरहेको हुनुपर्छ। यतिको मुभी बनाइसकेपछि प्रचार प्रसारमा भने त्यति धेरै लागेको देखिएन। यो अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा बन्दै नबनेको चलचित्र हो, बिल्कुलै नयाँ। जुन मुभीको क्यारेक्टर निभाउनको लागि नाजिर हुसेनले जुन किसिमको मेहनत गरेका छन्, के त्यो मेहनत यही पानीमा बगाउनको लागि नै हो त? पक्कै पनि होइन होला। अब कस्तो मान्छेलाई कस्तो बनाइएको छ यस चलचित्रमा। चलचित्रको मेकिङमा धेरै मेहनत देखिन्छ, तर अहिले हलसम्म आइपुग्दाखेरि मुभीको हाइप भने जिरो नै छ भन्दा पनि फरक पर्दैन। प्रायःजसो दर्शकहरूलाई त यस मुभीको बारेमा अत्तो पत्तो नै छैन। मुभी बनाउन मात्रै जानेर पनि हुँदैन, एउटा राम्रो मुभी बनाइसकेपछि दर्शकहरूमाझ पुर्याउन पनि जान्नुपर्छ। यस चलचित्रका मेकर्सहरूले दर्शकहरूमाझ पुर्याउन नसकेको भन्ने कुरा छर्लङ्ग देखिन्छ। नाजिर हुसेनले यस मुभीमा यस्तो दमदार काम गरेका छन् जुन उनको करियरकै बेस्ट हुन सक्छ। उनको एक्टिङ हेर्दाखेरि यस्तो लाग्छ अहिलेको यङ जेनेरेसनमा हेर्ने हो भने नाजिर हुसेनको लेभलमा पुगेर एक्टिङ गर्न कोही कसैले पनि सक्दैन। जे होस्, नेपाली फिल्म इन्डस्ट्रीमा यसभन्दा अघिल्लो पुस्ताको खुङ्खार एक्टिङ गर्नेमा सौगात मल्ल गनिन्छन् भने अबको यो जेनेरेसनमा नाजिर हुसेन नै हुन्। नाजिर हुसेनको मात्र पनि होइन, उता सञ्चिता लुइटेलको पनि डेडिकेसन एक्टिङमा उस्तै छ। उनको एक्टिङ पनि उस्तै दमदार छ। बडीमा पनि धेरै उतार चढाव देखिन्छ, कहीँ मोटो, कहीँ पातलो अनि कहीँ बुढो। उता विशाल पहाडीले पनि एकदमै राम्रो एक्टिङ गरेका छन्। यस मुभीमा नाजिर हुसेनले एक्टिङ मात्र गरेका छैनन्, उनले गर्नु सक्ने र उनले गर्नुपर्ने जति सबै गरेका छन्। र नाजिर हुसेन अहिलेको यङ जेनेरेसनमा त्यस्ता एक्टर हुन्, भित्रभित्रै उनको क्रेज एकदमै दमदार बनिरहेको छ। उनको यस मुभीमा नर्मल किसिमको इन्ट्री हुँदा मात्रै पनि दर्शकहरूले हलमा सिठी र ताली बजाउन थाल्छन्। नाजिर हुसेनको क्रेज त्यस्तो लोभलाग्दो बन्दै गइरहेको छ। यो एउटा त्यस्तो चलचित्र हो जसले हाम्रो समाजको ऐनालाई देखाइदिन्छ र यो चलचित्रलाई हरेक घरका हरेक व्यक्तिहरूले हेर्नुपर्ने देखिन्छ। नाजिर हुसेनको एक्टिङ र एक्टिङप्रतिको डेडिकेसनलाई हेर्ने हो भने म नाजिर हुसेनको कामलाई 5 आउट अफ 5 स्टार रेटिङ दिन चाहन्छु र यस मुभीलाई पनि म 5मा 4.5 स्टार रेटिङ दिन चाहन्छु। मुभीले उठाएको स्टोरी एकदमै राम्रो छ र कलाकारहरूको काम पनि उस्तै दमदार छ र तपाईँहरू पनि यस्तो बिल्कुलै फरक टाइपको चलचित्र हेर्न नछुटाउनुहोला। अनि यदि हेर्नुभयो भने चलचित्र कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।